हजुर नमस्कार, म राजेन्द्र भुसाल र तपाईहरुलाई समय सापेक्ष आफ्ना दुई चार कुराहरू राख्ने क्रममा आज कता कता हाम्रो देशमा नेपालमा जुन गाई सम्बन्धी कुरालाई लिएर विवाद खडा भएको छ, यस विषयमा म सानो केही कुरा बोल्न चाहन्छु। हुन त तपाईहरुलाई थाहा छ, मेरा अभिव्यक्तिहरूले नेपालको कुनै पनि जाति र कुनै पनि भाषी, कुनै पनि जाति र कुनै पनि धर्मलाई एउटा विवादित बनाउने छैन र यस्ता कुराहरू मैले भन्ने पनि गरेको छैन, किनकि सबभन्दा पहिला हामी नेपाली हो, त्यसपछि राई, लिम्बू, मगर, थारू, ब्राह्मण, वैश्य त्यसपछि हो। सबभन्दा पहिला हामी नेपाली हो र मैले बारम्बार भन्ने गर्छु, सबभन्दा पहिला नेपाली हुन सिकौँ। र यस विषयमा मलाई हाम्रो स्वर्गीय हजुरबुवा, आज उहाँ यो दुनियाँमा हुनुहुन्न, जब म कक्षा 8 र 9 मा पढ्ने गर्थेँ, उहाँले मलाई कहिले कहिले एउटा कविता कथाहरू गुनगुनाउनुहुन्थ्यो। र आज नेपालको जुन गाई सम्बन्धी विवाद हो, त्यो विवाद आज मेरो हजुरबुवाले जुन सुनाएको कथा हो त्योसँग मिल्दोजुल्दो छ। यदि कस्तो मान्नुहुन्छ सुनेर पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होला। हाम्रो हजुरबुवा भन्नुहुन्थ्यो कि एक ठाउँमा एउटा गिद्ध र गिद्धका दुईटा बच्चाहरू थिए र एक दिन गिद्ध उडेर आफ्नो बच्चाहरूलाई खानाको खोजीमा कहीँ गइरहेको थियो त उनका बच्चाहरू उनलाई माग गरे कि आज हामीले मान्छेको मासु खाने। अनि मान्छेको मासु खाने भनेपछि गिद्धले निकै नै कोसिस गर्यो, घाटहरू चार्यो, कहीँ पनि मान्छे मरेको देखेन र बेलुका शेरको मासु भन्नाले बाघको मासु लिएर आयो। बच्चाले भन्यो नै बुवा नै, हामीले मान्छेकै मासु खाने। अनि भोलिपल्ट पनि कोसिस गर्यो, भएन। पर्सिपल्ट बाँदरको मासु लिएर गयो, बच्चाहरूले नै हामीले मान्छेको मासु खाने। अनि गिद्धले धेरै दिमाग लगायो र एक ठाउँमा एउटा सुँगुर, जसलाई बङ्गुर भनिन्छ, बङ्गुर मरेको थियो र त्यो मरेको बङ्गुरलाई तपाईँको लिएर गएर मुस्लिमहरूको जुन धर्मस्थल हो, एउटा प्रार्थना स्थल हो मस्जिद, त्यो बङ्गुरको मासु लगेर मस्जिदको सामने गिराइदियो र गिराएर बेलुका घर गयो। र भोलि बिहान जब गिद्ध उज्यालो भयो, फेरि खाना खोजी जाँदै थियो र एउटा क्रिस्चियन र मुस्लिम बिच मारामार काटाकाट हुँदै थियो, किनकि एउटा मस्जिद भनेको मुसलमानहरूको पवित्र स्थल हो, एउटा प्रार्थना स्थल हो। त्यसमा किन मुसलमानको धर्ममा बङ्गुरलाई एकदम अपवित्र मानिन्छ र जब मस्जिदको अगाडि बङ्गुरको मासु मिल्यो त मुसलमानले सोच्यो कि क्रिस्चियनलाई यो तिमीहरूले फालेको हो, तिमीहरूले खान्छ बङ्गुर, तिमीहरूले ल्याएर फाल्नाले पो हाम्रो यहाँ अगाडि आयो, अरू कसले फाल्यो भनेर आपसमा लडालड धर्मयुद्ध भयो। र धर्मयुद्ध भइसकेपछि फालेको गिद्धले हो, अनि मान्छे मरे, क्रिस्चियन र मुस्लिम आपसमा लडाइँ भयो। लडाइँ भएपछि मान्छेहरू मरे, मान्छेहरू मरेपछि अनि गिद्धले मजाले मान्छेको मासु पायो र लगेर आफ्नो बच्चाहरूलाई खुलायो। भनेपछि यो कथाले शीर्षक के दिन्छ भने हाम्रो देश नेपाललाई हुन नदिन, हामीहरूबिच लडाएर हामीबिच फाटो पारेर नेपाललाई टुक्रा पारेर सक्ने खोज्ने शक्तिहरू र नेपाललाई विभाजित गर्न खोज्ने शक्तिहरू तपाईँ हामीबिच चलमलाइरहेका छन्। किनकि यो गाईकाण्ड हुनुभन्दा एक दिन पहिले युरोपियन युनियनको जो चुनावको जुन सर्वेक्षण भयो, यसको तपाईँले विज्ञप्ति पढ्नुभयो, सुन्नुभयो। युरोपियन युनियनले नेपालको भएको जुन चुनावी सर्वेक्षणमा जातीय उ भयो भनेर कुरो राखेको त्यो त सुन्नुभयो नि होइन? त्यही भएर म भन्छु यो तपाईँ हामी बिच लडाएर नेपाललाई एउटा कमजोर पार्न खोज्ने तपाईँको युएन अनि त्यसपछि गएर भारतको ठुलो चाल हो। त्यसैले साथी हो, म भन्छु गाई काट्ने, गाई खाने, गाई मार्ने, बङ्गुर खाने यो छोड्नुहोस्। सबभन्दा पहिला नेपाली बन्न सिक्नुहोस्। हामी सबै नेपाली हो, पहिला नेपाली हो, त्यसपछि राई, छेत्री, तामाङ, गुरुङ, मगर, सार्की, दमाई, कामी, पहिला नेपाली हामी हो। बुझ्नुभयो? नेपाली हुन सिक्नुहोस् है। र अर्को कुरा, गाई भनेको नेपालको, म फेरि नसोध्नुहोस् है, म त्यस्तो हिन्दू धर्मको सपोर्ट गर्न खोजेको होइन, हो म हिन्दू हो म भन्छु, तर गाई भनेको नेपालको राष्ट्रिय जनावर हो। कुनै पनि देशमा जानुहोस्, चाहे तपाईँ अरबमै आउनुहोस्, यहाँ अरबमा यहाँको राष्ट्रिय पन्छी भनेको चिल हो, चिललाई मार्नुहोस्, तपाईँ त मार्दा बित्तिकै तपाईँ जाने ज्यान मारा जस्तो केस हुन्छ। कुनै पनि देशमा जानुहोस्, इन्डियामा गएर तपाईँ मयुर मार्नुहोस् त ल, तपाईँ भित्र हुनुहुन्छ कि कुनै पनि देशमा, चाहे त्यो भुटान होस्, नेपाल होस्, मालदिप्स होस्, अमेरिका होस्, दुनियाँमा कहीँ पनि जानुहोस्, कुनै पनि देशको राष्ट्रिय जनावर अथवा राष्ट्रिय पन्छी मारिन्छ भने मान्छे मारे बराबर कानुन हुन्छ भन्ने चाहिँ नि कानुन हुन्छ होइन। कि तपाईँहरूले संविधान मान्नु भन्नुहोस् होइन, नभएदेखि राष्ट्रिय कि चाहिँ नि हिजो बिहान हाम्रा नेताहरूले राष्ट्रिय जनावर के भनेर राख्ने बेला गाई राखेको हुनाले गाई नै हाम्रो राष्ट्रिय जनावर हो। यो आजबाट होइन, यो परम्परा चलिरहेको चाहिँ कुरा हो। र यो भन्नुमा अलिकति कसैले गल्ती गर्नुभयो होला भन्दै मेरो यो सानो एउटा कविता जस्तो अथवा कथा जस्तो कुरो हो। तपाईँले कस्तो मान्नुभयो? यदि राम्रो थियो भने यसलाई सेयर गरी आम नेपालीहरूमा पुऱ्याइदिनु होला, किनकि हामी आपसमा लडेर होइन, आपसमा मिलेर अब देश विकास गर्नु छ भन्दै मेरो आजको सानो प्रस्तुति अवश्य पनि अगाडि अगाडि आइ नै रहनेछु। निकै खुसी लाग्यो, यदि राम्रो थियो भने सेयर गरिदिनु होला। धन्यवाद, खुसी लाग्यो।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।